नमस्कार साथीहरू, आज लिएर आएको छु हृदय रेखाको विषयमा। हृदय रेखा के हो र हृदय रेखा के काम गर्छ र हृदय रेखाको प्रभाव व्यक्तिमा कस्तो पर्छ त, यही विषयमा लिएर आएको छु। अब यसलाई तपाईँले के बुझ्नुपर्छ भनौँ भने हृदय रेखा के हो त, यसले के गर्छ त। अब तपाईँलाई भनौँ कि हृदय रेखा जति सफा, स्पष्ट र सुन्दर हुन्छ नि, व्यक्ति त्यति नै उदार, सचरित्र, मिलनसार, न्यायप्रिय, सात्विक प्रेमी है, धार्मिक, परोपकारी, समाजसेवी, प्राणीहरूसँग चाहिँ प्रेम गर्ने खालका हुन्छ है। त्यति राम्रो हृदय रेखाको प्रभाव पर्छ व्यक्तिमा। व्यक्तिको लागि जीवनमा हृदय रेखा भनेको अति आवश्यक हो, समाजमा बसेर मिल्नलाई अथवा प्रगतिको लागि। अब यसले के गर्छ त, ल भनौँ, तपाईँले भनौँ, यदि यो हृदय रेखा अस्पष्ट छ है, अस्पष्ट छ भनौँ अथवा टेढो छ, वक्र छ तथा दोष रहित छ, दोषी छ है, सदोष छ भनौँ, यदि छ भने व्यक्ति त्यति नै कुटिल स्वभाव, कुटिल हृदय भएको है, कुटिल हृदय भएको है, बदचलन, असभ्य, कामुख भनौँ, चरित्रहीन, विलासप्रिय र तपाईँलाई भनौँ कि तथा इन्द्रिय लोलुप, आइमाईसँग बढी अथवा आइमाई हो भने केटा मान्छेसँग बढी सम्पर्कमा रहने है हुन्छन्। यस्तो व्यक्ति के हुन्छ त भन्नुहुन्छ भने प्रत्यक्षमा भनौँ भने जति पनि सज्जन भलादमी भएर कुरा गरे तापनि रेखाको प्रभावले छोड्दैन कि। जतिसुकै कुरा गरे तापनि तपाईँले भनौँ कि वास्तवमा भनौँ भने उनको जुन छ नि, उनको भित्री मन जुन हुन्छ नि, छल कपटले भरिएको हुन्छ है, र अन्त्यमा उसले आफ्नो प्रभाव देखाएरै छोड्छ। त साथीहरू, आज हृदय रेखाको दोस्रो पार्ट लिएर आएको छु है, र आउनुहोस् अब दोस्रो पार्टमा तपाईँलाई बताउँछु। अब यहाँ त आयु रेखा त भइ नै हाल्यो, आयु रेखा है। अब यहाँबाट तपाईँलाई भनौँ कि यो अलिक प्रष्ट बनाइदिन्छु, हात अलि हल्लिन्छ साथीहरू, जसले गर्दाखेरि अलिकति चित्र बनाउनुमा अलिक गाह्रो हुँदो रहेछ। अब अर्को भनौँ तपाईँलाई कि यहाँबाट यो भनौँ कि मस्तिष्क रेखा यहाँ आयो है। अब बुध क्षेत्र, प्रजापति क्षेत्र, वरुण क्षेत्र जता पनि जान सक्छ यो। सपोज मानौँ प्रजापति क्षेत्रसम्म आयो है। र हृदय रेखालाई भनौँ कि यहाँ बुध क्षेत्रबाट, बुध क्षेत्रको सिमाना हो भनेकै छु तपाईँलाई है। यहाँबाट यसरी निस्केर यहाँसम्म गएछ भनौँ न है। यहाँसम्म गएछ। अब भाग्य रेखा र सूर्य रेखा छँदैछ, त्यो यसमा नदेखाउँ तपाईँलाई है, आफ्नो ठाउँमा भइ नै रहन्छ, त्यसको मतलब छैन। आज के बताउँछु भने हृदय रेखा टुटेको ठाउँ जहाँ काटिया छ नि, अरू काटेको भनेको अरू रेखाले काटेको होइन कि चुडेको भनौँ, हृदय रेखा चुडेको, टुटेको भनिन्छ है। त्यस विषयमा आज बताउँछु तपाईँलाई कि अब यो हृदय रेखा भयो है, अब बुध क्षेत्रबाट निस्केर गयो। अब यसमा तपाईँलाई के भन्छु भने यदि यो हृदय रेखा है, सुरुवात गरौँ कान्छी औँलाबाट, बुध क्षेत्रबाट। यदि बुध क्षेत्रमा है, अब तपाईँलाई भनौँ कि यो कान्छी औँला यो बुध क्षेत्र छ नि, बुध क्षेत्रमै यसो यहाँबाट भनौँ कि चुडियो, यसरी यसरी बिचमा चुडिएको छ र फेरि यहाँबाट सिधा राम्ररी गएको छ है। तर यहाँ के भयो त, यहाँ चुडिया छ है। अब यहाँ चुडेपछि के हुन्छ त, अब यो विषयमा बताउँछु, ध्यान दिनु होला। अब यहाँ चुडिया छ भने के हुन्छ भन्दाखेरि कान्छी औँलाको मुनि चुडिया छ बुध क्षेत्रमा है, यहाँ टुटेको छ भनौँ अथवा चुडेको छ भनौँ, एउटै कुरो हो। यहाँ यदि टुटिया छ, चुडिया छ, जे भए पनि यसमा के हुन्छ भने यस्तो व्यक्ति जुन हुन्छ नि, यस्तो व्यक्तिलाई के हुन्छ भने विवाह सम्बन्धमा है, बिहेबारीको कुरा गर्दैछु, विवाह सम्बन्धमा निराशा हुनुपर्दछ, निराशै हुन्छन् कि हत्तपत्त बिहे हुँदैनन्। बुध क्षेत्रमा यो रेखा यसरी चुडियो भने विवाह हुन गाह्रो पर्दछ कि यस्तो व्यक्तिलाई। विवाह रेखा भए पनि, विवाह रेखा जतिवटा भए पनि यो चुडिया छ भने विवाह हुन गाह्रो पर्दछ है। अब भनौँ कि र यसको के हुन्छ भन्दाखेरि यो प्रेम सम्बन्ध र विवाहको लागि नै विशेष यसले प्रभाव पार्दो रहेछ। अब एउटा त विवाह हुन गाह्रो नै पर्छ है। अब कस्तो हुन्छ भन्दाखेरि यदि विवाहको कुरा कहीँबाट आए तापनि है विवाह हुन गाह्रो पर्छ, हत्तपत्त विवाह हुँदैन, कुनै न कुनै अब्जेक्सन लाग्छ, कुनै समस्या देखेर विवाह हुन गाह्रो हुन्छ। र यिनलाई भनौँ कि गाह्रो, अब विवाह हुन गाह्रो हुन्छ है। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि विवाह भए पनि है सम्बन्ध चाहिँ विच्छेद हुन जान्छ के। यो रेखाले गर्दाखेरि विवाह भए पनि श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद हुन्छ, त्यस्तो हुन्छ। यो रेखा हृदय रेखा यदि बुध क्षेत्रमा यसो चुडेको छ, टुटेको छ भने है। र यसमा के हुन्छ भने अब एउटा त विवाह गर्यो, विवाह सम्बन्ध विच्छेद भयो, भएन। दोस्रो पनि यदि विवाह गर्छ भने दोस्रोबाट पनि निराशावादी नै हुन्छ। किनभने यो रेखाले के गर्छ भने जतिवटा विवाह गरियो त्यो श्रीमतीको तर्फबाट श्रीमान चाहिँ अथवा जसको हातमा यो छ, श्रीमान श्रीमती जसको हातमा भए पनि के हुन्छ भने श्रीमानको हातमा भयो भने श्रीमतीतर्फ र श्रीमतीको हातमा भए श्रीमानतर्फ के हुन्छ त निराशावादी नै हुन्छन् कि आशावादी हुँदैनन्, निराशावादी हुन्छन् यदि यो बुध क्षेत्रमा यसरी टुटेको छ भने है, चुडेको छ भने। अब आउनुहोस्, अब बताउँछु तपाईँलाई कि यही अब द्वितीय स्थान भनौँ, यदि सूर्य क्षेत्र देखिराख्नु भएको छ, यहाँ हेरिराख्नु भएको छ नि यो रवि क्षेत्र, सूर्य क्षेत्र, अब यसको मुनि यहाँ आएर यसको मुनि यदि चुडिया छ यसरी है, यहाँ यदि आएर चुडियो रेखा बिचमा खाली ठाउँ छोडेर फेरि आफ्नो बाटोमा गन्तव्यमा पुग्यो है, यसरी यदि शनि सूर्य क्षेत्रमा यदि चुडिया छ भने है, यसरी बिचमा चुडियो भने यसलाई के भनौँ भने यसमा के हुन्छ त अब तपाईँलाई बताउँछु है। अब यसमा यो भनौँ अनामिका औँलाको मुनिको कुरो गर्दैछु सूर्य क्षेत्रको है। यदि यहाँ आएर टुटेको छ भने यस्तो व्यक्तिलाई के हुन्छ भन्नुहुन्छ भने यस्तो व्यक्ति आफ्नो प्रत्येक कलाकृति अथवा प्रेम सम्बन्ध भनौँ, कलाकृतिमा यदि कुनै कलाकृतिमा लागेका छन्, कुनै कलाकार हुन् भने अथवा उनको जीवनमा प्रेम सम्बन्ध भनौँ भने प्रेम सम्बन्धको रूप विषयमा भनौँ भने पूर्ण रूपले निराशा हुनुपर्छ। किनभने कुनै कलाकृति सूर्य क्षेत्र भनेको के हो भन्दाखेरि लक्ष्य प्राप्ति भनौँ न, कुनै पनि विषयमा अगाडि बढ्ने है, आफ्नो भविष्यको लागि केही गर्ने भनौँ न सोच भएको व्यक्ति, जस भनौँ न जस पाउन गाह्रो हुन्छ यो हृदय रेखा यसो काटियो भने है, जुन क्षेत्रमा लागे तापनि के हुन्छ भन्दाखेरि निराशावादी नै हुन्छन् कि। अब यसमा एउटा कुरा तपाईँलाई के भनौँ भने अब कलाकृति प्रेम सम्बन्धमा त पूर्ण रूपले निराशाको सामना गर्नै पर्ने हुन्छ। अब चाहे यसमा के भनौँ भने चाहे यो सम्बन्ध विच्छेद है, सम्बन्ध विच्छेदबाट भएको हुनुपर्छ अथवा प्रेम सम्बन्धमा विवाह गरेर सम्बन्ध विच्छेद हुनु अथवा मनमुटाव भनौँ, एकअर्काप्रति मन नमिल्ने है, अनि अनेक किसिमका कुराहरू आउने, शङ्का उपशङ्काको लाग्ने एकअर्काप्रति है, आफ्नो प्रेम सम्बन्धमा भनौँ अथवा वैवाहिक जीवनमा भनौँ है। अब भनौँ कि या उसको घमण्ड, चाहे जसको हातमा छ उसको कुरा गर्छु, चाहे त्यो केटा होस् कि केटी होस् है, उसको घमण्डले गर्दाखेरि के हुन्छ भन्दाखेरि यस्तो समस्याको सिर्जना हुन्छ। जुन मैले भने यस्तो समस्याको सिर्जना हुन्छ। अब व्यक्ति घमण्डी छ भने आफ्नै घमण्डमा बस्छ, अर्काको कुरो मान्दैन। त्यो भएर यस्तो व्यक्तिको जीवनमा चाहिँ समस्या चाहिँ आउने गर्दछ, जुन तपाईँले बुझिहाल्नुभयो। कलाकृति भनौँ, प्रेम सम्बन्ध भनौँ, बिहेबारे भनौँ आदि सम्पूर्ण कुरामा यस्तो हुन्छ। अब आउनुहोस्, अब यसपछि अर्को बताउँछु। अब तपाईँलाई भनौँ कि अब यही रेखा है, अब तृतीय स्थान, तृतीय स्थान कहाँ आउँदा शनि क्षेत्र हो नि त। यहाँ शनि क्षेत्र हेरिराख्नु भएको छ है, मध्यमा औँलाको मुनि। यदि शनि क्षेत्रमा है, यो माझी औँला भनौँ, मध्यमा औँला भनौँ, यहाँ चुडियो, शनि क्षेत्रमा चुडियो है, यहाँ आएर टुटियो छ भने के हुन्छ भन्दाखेरि अब यहाँ टुटेपछि के हुन्छ भन्दाखेरि यो चाहिँ शनि क्षेत्रमा है यो रेखा आएर टुटेको छ भने यो रेखा के हुन्छ भने अत्यन्त घातक मानिन्छ के। यसलाई शनि क्षेत्रमा आएर हृदय रेखालाई टुट्नु भनेको अत्यन्त घातक भनिन्छ। यस्तो व्यक्तिलाई के हुन्छ भन्दाखेरि आजीवन अविवाहित रहनुपर्ने हुन्छ है, बिहा हुँदै हुँदैन, अझै अविवाहित रहनुपर्ने हुन्छ, उसको विवाह हुँदैन हतोपतो है। र तपाईँलाई भनौँ कि हृदय रेखा भनौँ कि जति स्थानमा टुटेको हुन्छ नि व्यक्तिलाई त्यति नै पटक प्रेम सम्बन्धमा निराशाको सामना गर्नुपर्ने हुन्छ। यो त बुझ्नुभयो, हृदय रेखा टुट्नु भनेको साह्रै नराम्रो हो र यो जति ठाउँमा टुटिया छ भने त्यति ठाउँमा के हुन्छ भन्दाखेरि प्रेम सम्बन्धमा निराशा हुनु र साथसाथै भनौँ तपाईँलाई के भन्दाखेरि उसको जीवनमा है उसले जति जे गरे तापनि उसको जीवनमा चाहिँ गाह्रो त गाह्रै हुन्छ है, जीवन सफल हुँदैन। त्यसकारण हृदय रेखा भनेको राम्रो हुनुपर्छ है। अब आउनुहोस् अर्को पोइन्टमा जाउँ। अब तपाईँलाई यसमा के बताउँछु भने अब जस्तो अब यदि भनौँ कि मस्तिष्क रेखा आयो है, यहाँसम्म मस्तिष्क रेखा आयो र हृदय रेखा भनौँ कि यहाँ बुध क्षेत्रबाट निस्केर यसरी गयो है। अब यसको साइज हेर्नुहोस्, मस्तिष्क रेखा अलि छोटो छ, हृदय रेखा अलि लामो छ है। अब यसमा के हुन्छ त भन्दाखेरि अब तपाईँलाई भनौँ कि यदि शीश रेखा भन्दा यो देखिराख्नु भएको छ नि, शीश रेखा भन्दा है हृदय रेखा भनौँ है अलि लामो छ है, लामो छ, सुन्दर छ, स्पष्ट छ तथा निर्दोष छ, काहीँ दोषी छैन। अघि मैले बताएको थिएँ काटेको त्यस्तो नहुनु हुँदैन, जस्तो छ यहाँ त्यस्तै हुनुपर्छ कि। यदि निर्दोष छ भनौँ, तपाईँलाई भनौँ कि यसलाई के भनिन्छ भन्दाखेरि यो एकदम शुभ लक्षण मानिन्छ है। यो निर्दोष छ भने यसलाई एकदम शुभ लक्षण मानिन्छ। यस्तो भनौँ कि व्यक्तिको कस्तो हुन्छ भने विशाल हृदय भएको व्यक्ति हुन्छ कि। यो हृदय रेखा जति ठुलो हुन्छ, लामो हुन्छ, त्यति नै विशाल हृदय भनिन्छ, राम्रो। अघि छोटो हृदयको बताएको थिएँ नि, यो विशाल हृदयको, ठुलो हृदयको बताइरहेको छु। विशाल हृदय को हुन्छन् यस्तो व्यक्ति। यदि हृदय रेखाको भनौँ कि यदि कुनै शाखा शीश रेखालाई स्पर्श गर्छ, अब कसरी गर्छ त? अब हृदय रेखाबाट आफै आएर नजोडिकन यहाँबाट आएर भनौँ कि कुनै शाखा यसरी जोडियो है, शीश रेखालाई स्पर्श गर्यो भने के हुन्छ भने त्यो व्यक्ति जसको जोडिया छ नि त्यो व्यक्ति भनौँ उसको हृदय मस्तिष्क भनौँ कि उसको हृदय जुन हुन्छ नि उसको हृदय मस्तिष्कमा सबल शासन गर्दछ के। बुद्धि विवेकलाई पनि हृदय रेखाले कन्ट्रोल गर्छ के। र उसलाई सोच्न भनौँ कि सोच्ने तथा कुनै पनि विषयमा निर्णयात्मक भनौँ कि बुद्धिको प्रचार गर्न शक्ति धेरै नै कम हुन्छ के। किनभने उसको बुद्धि विवेकको यो रेखा जुन छ यो त सानो भयो नि त भन्दाखेरि उसले सोच्नुभन्दा तर्कभन्दा इच्छाको कुरो आयो कि हृदय भनौँ तर्क र इच्छा मैले कतिचोटि बताएको छु भिडियोहरूमा, तपाईँ हेर्नुहोला। पहिला हिन्दी भिडियोमा पनि बताएको छु र टिकटकमा पनि मेरो छ, मैले धेरै कुराहरू बताएको छु। अब भनौँ कि यो बुद्धि विवेक हो र इच्छा भनेको हृदय भनेको तर्कमा इच्छाको कुरो हुन्छ है। यसमा के हुन्छ त अब भनौँ कि उसको निर्णायक बुद्धिको प्रसार जुन हुन्छ नि, गर्ने शक्ति जुन हुन्छ नि, जुन मस्तिष्क रेखाले गर्छ त्यो चाहिँ एकदम कम हुन्छ। उसलाई राम्रो नराम्रो विवेक हुँदैन। यो जोडिनु भनेको नराम्रो हो के, यो जताबाट पनि जोडिन सक्छ है। किनभने यो आफै आएर जोडिया छैन, यो शाखा रेखा यहाँबाट पनि जोड्न सक्छ, यहाँबाट पनि, यहाँबाट पनि, जताबाट पनि जोड्न सक्छ है। त्यस कारणले भनौँ कि उसलाई राम्रो नराम्रोको विवेक हुँदैन है। उसको प्रेम उत्कृष्ट प्रकारको हुन्छ। यो प्रेमलाई नै उसले सबै कुरो माने हुन्छ है, उत्कृष्ट प्रकारको हुन्छ। आफ्नो प्रेयसीलाई भनौँ कि पाउनलाई, आफ्नो प्रेमीलाई पाउनलाई भनौँ है, पाउनको लागि चाहिँ उत्तेजित तथा अधीर हुने गर्दछ। उत्तेजित पनि हुन्छ र केही अप्ठ्यारो परिहाल्यो भने, केही अब समस्या देख्यो भने अधीर पनि हुन्छ है। र बदनाम भएर यस्तो व्यक्ति बदनाम भएर के हुन्छ त, निर्लजको जस्तो, लाजै शर्म नभएको जस्तो आफ्नो दिन व्यतीत गर्दछ। बुझ्नुभयो? राम्रो होस् या नराम्रो भनौँ तपाईँलाई, मात्र प्रेम नै उसको के हुन्छ त? धर्म, कर्म, दान, परोपकार आदि सबै हुने गर्दछ। सबै उसको लागि प्रेम नै हुन्छ। त्यसकारण यो हृदय रेखा यदि यही कुराहरू यो रेखा आएर नजोडिएको भए ऊ उत्कृष्ट प्रेमी हुन्थ्यो, जुन मैले पहिला बताइसकेँ पहिलाको भिडियोमा। र यो आएर जोडिदिएपछि उसलाई के गर्यो त? साह्रै नै तल पारिदियो कि उल्टो बनाइदियो, ठ्याक्कै उल्टो विपरीत गयो कि। अब आउनुहोस्, अब बताउँ कि अब यदि हृदय रेखाको अपेक्षा अब तपाईँले भनौँ, अब यो त हृदय रेखाको कुरा गरेँ मैले। अब यसैमा के देखिन्छ त? यदि मस्तिष्क रेखा है हेरिराख्नु भएको छ मस्तिष्क रेखा। अब हृदय रेखाको कुरा गरौँ भने हृदय रेखा भन्दा के देखियो त? मस्तिष्क रेखा लामो देखियो है, सुन्दर छ, सफा छ, लामो छ है, स्पष्ट छ। अब सफा छ, स्पष्ट छ है, र हृदय रेखा भन्दा लामो छ। भनौँ तपाईँलाई के कुनै पनि दोष छैन, एकदम राम्रो छ है, न टुटिया छ न दीप छ न दीप, जति पनि दोषहरू मैले बताएको छु, जस्तो यस्तो दीप हुनु रेखामा होइन, यसरी दीप हुनु, अथवा रेखा यस्तो छ भने काटिनु कुनै रेखाले है, अथवा यसो वक्र हुनु आदि इत्यादि धेरै कुराहरू बताएको छु। अब यस्तो कुनै पनि यसमा छैन, एकदम प्रष्ट छ, लामो छ भने के हुन्छ भन्दाखेरि हृदय रेखाभन्दा यदि शीश रेखा लामो छ, प्रष्ट छ भने तपाईँलाई एउटा कुरा के भनौँ भने यसले के गर्छ भन्दाखेरि अब यो हृदय रेखाको अपेक्षा यो राम्रो छ भने, मस्तिष्क रेखा राम्रो छ भने के हुन्छ भन्दाखेरि यसमा के हुन्छ भन्नुहुन्छ भने तपाईँलाई भनौँ कि यस्तो व्यक्ति जुन हुन्छन् नि, प्रेमानन्द भनौँ कि प्रेममा अन्धो है, प्रेममा अन्धो नभएर यो के हुन्छ भन्दाखेरि प्रेम सम्बन्धमा धेरै नै चतुर हुन्छन्, गम्भीर हुन्छन्, समझदार हुन्छन् है, तथा विवेकी हुने गर्दछन् भनौँ है, र बदनामीबाट भनौँ भने धेरै टाढा बस्ने गर्दछन्। किन भन्दाखेरि यसमा के हुन्छ त, पहिला के बताएको थिएँ त, हृदय रेखाले शीश रेखामाथि आफू प्रबल भएर काम गरिराखेको, यसको माथि यो काम गरिरहेको थियो, जसले इच्छाको कुरो आउँछ, इच्छा नै ठुलो, तर इच्छा भन्दा पनि विवेक ठुलो के, बुद्धि विवेक ठुलो। शीश रेखा लामो भयो भने बुद्धि विवेक ठुलो हुन्छ इच्छा भन्दा पनि, किनभने समझदारी राम्रो हुन्छ, बढी हुन्छ कि व्यक्तिमा, व्यक्ति एकदम समझदार हुन्छन् है। र यस्ता व्यक्तिहरू अब समझदार विवेकी हुनुका साथसाथै भनौँ भने तपाईँलाई बदनामीबाट के हुन्छ भने धेरै टाढा बस्दछन्। यो शीश रेखा जुन लामो छ नि, यस्तो व्यक्तिहरू मस्तिष्क के अरे हृदय रेखाभन्दा शीश रेखा लामो छ भने यस्तो व्यक्तिहरू बदनामीबाट धेरै टाढा बस्दछन्। र के हुन्छ भन्नुहुन्छ भने यसको यो व्यक्तिको मस्तिष्क जुन छ नि हृदय रेखामा सबल भएर शासन गर्दछ, यस हृदय रेखालाई आफ्नो कन्ट्रोलमा राख्दछ है, जसले गर्दाखेरि उनी बदनामीबाट टाढा बस्छन् अथवा गलत काम गर्दैनन्। अब के हुन्छ भन्दाखेरि अब यस्तो व्यक्तिले के गर्छन् त, आदर्श प्रेमको निर्माण गर्छन् आफ्नो जीवनमा है, आदर्श प्रेमको निर्माण गर्छन् र समाजमा आदर पाउँछन्। यस्तो व्यक्तिहरू समाजमा धेरै राम्रो आदर पाउँछन्, सम्मान पाउँछन् है। र भनौँ कि यी सबै कुरा भनौँ कि कुराहरूलाई पूर्ण गर्नलाई तपाईँलाई एउटा कुरा अझ बताइदिन्छु कि यी जति पनि मैले भने यी सबै कुराहरूलाई पूर्ण गर्नलाई के हुन्छ त, अब यहाँ हेर्नुहोस् त, यहाँ शुक्र कहाँ छ त, शुक्र क्षेत्र यहाँ छ र चन्द्र क्षेत्र यहाँ छ नि त। यो शुक्र र चन्द्रको जुन क्षेत्र छ नि, ग्रह दशाको क्षेत्र, यो चाहिँ एकदम राम्रो हुनुपर्छ है, शुभ हुनुपर्छ। जस्तो भनौँ अब यो शुक्र क्षेत्र दबेको हुनु हुँदैन, धेरै उठेको हुनु हुँदैन, ठिक्क हुनुपर्ने हुन्छ। र चन्द्र क्षेत्र पनि त्यस्तै, न धेरै दब्ने न धेरै उठ्ने। यस्तो भइदियो भने के हुन्छ भन्दाखेरि मैले जुन बताएँ यो सम्पूर्ण लक्षण यस्तो व्यक्तिमा हुन्छ है। यो कुरो त बुझ्नुभयो होला। अब तपाईँलाई भनौँ कि अब अर्को एउटा बताउँछु पोइन्ट। अब भनौँ कि जस्तो भनौँ तपाईँलाई कि अब यो हृदय रेखा छ नि त यहाँ, यो हृदय रेखामा तपाईँले भनौँ कि के हुन्छ भन्दाखेरि कतिपय हातमा यस्तो भेटिन्छ कि यसबाट मसिनो मसिनो रेखा है, यसरी, अथवा भनौँ यताबाट जताबाट भए पनि यसरी यसरी मसिनो रेखाहरू निस्केको देखिन्छ कि, यसरी मसिनो मसिनो रेखाहरू देखिन्छ कि।
रेखाले, यो रेखाले, मसिनो रेखाले के गर्छ त? हृदय रेखाले घेरेकै हुन्छ के यो। अब यस्तो घेरियो भने के फल हुन्छ त तपाईँलाई बताउँछु। अब यस्तो छ भने, हृदय रेखामा यस्तो छ भने यस्तो व्यक्ति जुन हुन्छन् नि, विद्या भनौँ, प्रेम भनौँ अथवा व्यवहार भनौँ अरू व्यक्तिसँगको उसको है, खानपान भनौँ, कला कौशल भनौँ, नृत्य गान आदि भनौँ भने आदिको गुणहरू जुन हुन्छ नि, यी सबै कुराहरू जुन मैले भने यसको गुण समावेश हुन्छ यो व्यक्तिमाथि। यदि हृदय रेखामा यस्तो मसिनो मसिनो रेखा छ भने यस्तो व्यक्तिमा यी सबै गुणहरू हुन्छन् है, समावेश हुन्छन् तपाईँलाई भनौँ। र यसमा के भनौँ भने यस्तो के हुन्छ भने यस्तो व्यक्ति जुन हुन्छ नि, व्यक्तिको सांसारिक जीवन जुन हुन्छ नि, सांसारिक जीवन सुखमय व्यतीत हुने गर्दछ। यो हतपत दुःख यिनको जीवनमा आउँदैन, सुखमय। किनभने हरेक समाजसित यिनको सम्बन्ध हुन्छ र हरेक समाजमा मिलेर बस्ने भएको हुनाले र त्यसका गुण यिनीमा भएको हुनाले यिनको जीवनमा त्यो दुःख हतपत आउँदैन। अब के भनौँ भने यसको जुन हुन्छ नि, यो व्यक्तिको आफ्नो पत्नीसँग जुन हुन्छ नि, पत्नीसँगको प्रेम सम्बन्ध भनौँ भने धेरै नै राम्रो हुने गर्दछ के। यिनको दाम्पत्य जीवन जुन हुन्छ अति नै राम्रो हुन्छ। यो रेखा है, मसिनो मसिनो रेखा निस्केको छ भने दाम्पत्य जीवन पनि अति नै राम्रो हुने गर्दछ यिनको है। अब तपाईँलाई भनौँ कि अब यसमा अरू भन्दाखेरि धेरै धेरै नै राम्रो त हुन्छ नि श्रीमतीसँग। अब भनौँ कि यस्तो व्यक्तिको के हुन्छ भने इष्ट मित्र आफन्त सम्बन्धी भनौँ, सगा सम्बन्धी जो पनि आफ्नो रिलेसनका व्यक्तिहरू सबै नै समयमा काम आउने गर्दछन्, साथ दिने, यिनलाई साथ दिने गर्दछन् भनौँ, र सबैले यिनको सहयोग पनि गर्दछन्। भन्नुको अर्थ यस्तो व्यक्तिको जीवन चाहिँ धेरै नै राम्रो हुन्छ, खुसी हुन्छ है, र यो रेखालाई चाहिँ अति नै शुभ मानिन्छ। अब आउनुहोस्, आजलाई यति नै, फेरि अर्को भिडियो लिएर आउने नै छु। आउनुहोस्, केही कुरा गरौँ। त साथीहरू, हृदय रेखाको विषयमा त हेर्नुभयो, यो म पहिलो भाग लिएर आएको छु है। र हृदय रेखा पनि लामो च्याप्टर हो, यसको पनि विभिन्न भागहरू हुन्छन्, त्यो म लिएर आउने नै छु। अब यसमा चाहिँ यसमा पनि त्यही कुरो भन्छु, आफ्नो हो भने आफू सम्झेर हेर्नु आफ्नो हत्केलाहरू, अथवा कसैको हेर्दै हुनुहुन्छ तपाईँ यदि ज्योतिषकै काम गर्नुहुन्छ भने एकदम संयमतापूर्वक यसको व्याख्या गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हात हेराउने आउने व्यक्तिलाई चाहिँ घात आघात, घात प्रतिघात आदि नहोस्, चित्त बुझाएर पठाउनु पर्ने हुन्छ है। तर भन्नु चाहिँ लुकाएर कुरा लुकाउनु हुँदैन, सबै कुरो प्रष्ट रूपले भनिदिनुपर्छ। तर भन्ने तरिका तपाईँको आफ्नो बोलीमा, व्यवहारमा, तपाईँको आफ्नो योग्यतामा भर पर्दो रहेछ है। यो अनुसार हेरेर गर्नुहोला, अवश्य नै राम्रो हुनेछ र तपाईँहरूलाई पनि जानकारी हुनेछ। अब फेरि यसको अर्को भाग लिएर आउने नै छु। नमस्ते।